दर्शन दोहोरी साँझमा गएका ग्राहकमाथि बाउन्सरले गरे खुकुरी प्रहार। ग्राहक भन्छन् दोहोरी साँझले हामीलाई ठग्यो। एउटै खुकुरी रमको मूल्य 3800। के हो वास्तविकता? तर साहु भन्छन् ग्राहकले धम्काएकोले सामान्य विवाद भएको हो।
आजसम्म गरेको कुरा उहाँले त्यो रहेछ। मैले अहिले बुझेअनुसार उहाँले म पत्रकार हो, पत्रकारिताको खोल ओढेको छु, कार्ड भिरेको छु भनेर उहाँले जहाँसम्म लाग्छ उहाँले ठग्दै दारू खाँदै उहाँ हिँड्नुभएको दरुवा, एक नम्बरको दरुवा बाजो, पत्रकारको नाममा खोल ओढेर पत्रकारको बेइज्जत गर्ने बेइज्जती हो उहाँ चाहिँ। म त्यसरी भन्छु उहाँको परिचय।
नेपालगञ्जको दर्शन दोहोरी साँझका सञ्चालकले बाउन्सर लगाई ग्राहकमाथि खुकुरी हान्न लगाएको एउटा खुकुरी रमको मूल्य 3800 र एक डिब्बा चुरोटको मूल्य 1000 भन्ने खबर केही अनलाइन मिडियामा आएका थिए। तर यता दोहोरी साँझका सञ्चालक भने ग्राहकले उल्टै धम्काएको, सबै रेट मेनुमा आफूले राखेको हुँदा कुनै भ्रम लुट नगरेको उनले बताए। उनले भने पत्रकारको आडमा होटल बन्द गरिदिन्छु भन्ने कुरा आएपछि सामान्य विवाद भएको, तर अनलाइन मिडियाले आफ्नो चरित्र हत्या गरेको उनले बताए। नेपालगञ्जमा रहेको दर्शन दोहोरी साँझमा ग्राहकमाथि खुकुरी प्रहार भन्ने खबर मिडियामा आएपछि हामीले यसको सत्य तथ्य बुझ्नका लागि दर्शन दोहोरी साँझका सञ्चालकसँग कुराकानी गरेका छौँ। हेरौँ यो कुराकानी।
यो सबै कुराहरू हजुरको यो बङ्ग्याएर अब व्यक्तिगत इस्यु बनाएर हाल्नुभएको छ उहाँले।
हजुर
अब उहाँहरू हाम्रो गेस्ट भएर आउनुभयो सुरुमा चाहिँ। अब झन्डै झन्डै 9:30 बजेको टाइम थियो, उहाँहरू छिर्नुभयो भित्र।
हजुर
अब उहाँहरूलाई हामीले के भन्यौँ भने गेस्टहरू टन्नै थियो त्यो दिन, टेबलहरू पनि थिएन। अब उहाँहरू छिरिसकेपछि हाम्रो टाइम छैन, अब 10 बजे हाम्रो बन्द हुन्छ, टाइम धेरै छैन, तपाईँहरू के गर्नुहुन्छ, टाइम के अरे अब टेबलहरू पनि छैन भन्ने कुरा भइसक्यो, बनाइदिनु।
हजुर
अब त्यो भलिबल खेल्दै गर्दा चिनचान भएको एक दुईजना साथीहरू पनि थिए त्यहाँसँगै, त्यो नाताले ठिकै छ, त्यो एउटा टेबल बनाइदियो भनेर मैले स्टाफहरूलाई टेबल बनाइदिएँ हामीले। त्यो टेबलमा बस्नुभयो उहाँ। अब 10 बजेपछि चाहिँ हाम्रो बिलिङ गर्ने अब समय भयो, 10 बजे हामीले ठ्याक्क बन्द गर्छौँ, 10 बजेपछि हाम्रो चल्दैन। अनि बन्द भइसकेपछि होइन हामी एकछिन बस्छौँ, हामी अरूलाई पठाउनु, हामी भर्खर छिरेका छौँ, एकैछिन हामीले बस्न दिनु, बरु सटर लगाउनुहोस्, 5-10 मिनट बसेर हामी खाएर निस्किन्छौँ भनेर उहाँले अब नम्र तरिकाले भन्नुभयो त्यति बेला।
हजुर
ठिकै छ भने हामी सबै गेस्टलाई बिदाई गरिसकेपछि झन्डै झन्डै हजुरको 10, 9:45, 10:15, 10:15 भइसकेको थियो।
11 बजे थियो।
10:15मा चाहिँ उहाँलाई हामीले उठाउन कोसिस गर्दाखेरि होइन अलिकति थपौँ भनेर एक बोतल खुकुरी अर्को थप्नु उहाँले। ठिकै छ अब थप्नुहोस्, राम्रो गर्नुहोस् भनेर गर्दाखेरि लास्टमा बिलिङ गर्दाखेरि हजुरको 14,700 समथिङ उहाँको बिल आयो। 14,700 बिल आउन्जेलसम्म उहाँ को के कसो पत्रकार हो, उहाँ के हो हामीलाई केही थाहा छैन। उहाँ गेस्ट हो, हामी साहुको तरिकाले हामीले सर्भ गरेका थियौँ, उहाँलाई सर्भिस दिएका थियौँ। अब त्यसपछि चाहिँ हामीले अब बिल आइसक्यो, बिल पठाइदिएँ मैले। कतिको बिल आयो, 14,700को बिल छ, उहाँसँगै छ बिल पठाइदिएछु मैले। अनि उहाँ सिधै आएर त्यसपछि परिचय दिनुभयो उहाँले, म पत्रकार हो सर, अब हामी आइसकेपछि हामी छिरिसकेपछि हामीलाई चाहिँ केही कुरा सहुलियत हुनुपर्छ, अब केही कुरा सहुलियत भएन भने चाहिँ अब तपाईँलाई गाह्रो पर्छ भने जस्तो कुरा गर्नुभयो उहाँले। अलिकति भनौँ न, अलिकति त्यो दादागिरी शैलीमा अलिकति त्यो अब जमाए जस्तो जमाउने तरिकाले उहाँले कुरा गर्नुभयो, मैले बुझिहालेँ। अब ठिकै छ, अब परिचय गर्नुभयो, एक दुईजना भलिबल खेल्ने साथीहरू पनि आउनु भएको छ, किन लफडा गर्ने, अब लङ टाइम राति पनि भइसकेको छ भनेर मैले 14,700 आएको थियो, ल 13,000 दिनुहोस्, 1,700 हजुरलाई डिस्काउन्ट भयो भनेर मैले गरिदिएँ। 1,700 डिस्काउन्ट गरेपछि उहाँलाई त्यो पनि पुगेन। तपाईँले मान्छे चिन्नु भएको छैन हामीलाई, तपाईँले ल 14,000 13,000 गर्नुहुन्छ, यति पनि डिस्काउन्ट गर्न सक्नुहुन्छ, हामी 10,000 दिन्छौँ मान्नुहुन्छ कि नै भन्नु उहाँले। अब 10,000 त मैले यत्रो अब भनौँ न लाइभ म्युजिक दिएको छु, यत्रो कलाकारहरू छ, 18-20 जना स्टाफहरू छ, दोहोरी साँझमा छिर्नु भएको छ। अब बाहिर सामान्य रेस्टुरेन्टमा हजुरको लगभग लगभग उस्ता उस्तै छ, केही पर्सेन्ट हाम्रो अब 25% बढी होला, दोहोरी साँझमा अलिकति बढी पर्छ सर, यो चाहिँ सकिँदैन भने मैले। भनेपछि तपाईँले हामीलाई अब हाम्रो औकात अब देखाउनु पर्ने भयो तपाईँले, त्यसो भए अब त्यसो भएले अब तपाईँले अब 13,000 छोड्नुहुन्न भने भ्याट बिल ल्याउनुहोस् भन्नुभयो उहाँले। अब जब नेपाल सरकारले हामीले वडादेखि नगरपालिकादेखि हजुरको साना घरेलु उद्योगदेखि हामीले सबै ठाउँमा हजुर कर कार्यालयदेखि सबै ठाउँमा दर्ता छ कि हाम्रो, यहाँ अनुगमन गराएको छु, यहाँ तपाईँको मुचुल्का गराएको छु, सजिमी गराएको छु, चारकिल्ला प्रमाणित हुन्जेलसम्म हजुरको भ्याट बिलको कुरा हामीलाई नेपाल सरकारले कहीँ कतैबाट स्थानीय तहदेखि कहीँ कतैबाट भ्याट बिल लिनुपर्छ भनेर हामीलाई भनेको छैन। हेर्नुहोस् है, उहाँले डाइरेक्ट आएर भ्याट बिल ल्याउनुहोस् भन्नुभयो। अब भ्याट बिल छैन, हामी भ्याट बिल दिन सक्दैनौँ, प्यान बिल हो हाम्रो, प्यान बिल लिनुहोस् भनेपछि उहाँले त्यसपछि इस्यु निकालेर दुनियाँ ठाउँ फोन गरेर मेरो औकात दिनुहोस्, अब तपाईँको दर्शन दोहोरी बन्द गरिदिन्छुदेखि लिएर दुनियाँ कुरा गर्नुभयो उहाँले है। अझै अब नम्र त हुनुपर्छ हामी फेरि, अब त्यत्रो केटाहरू पनि त्यत्रो छन् हामीलाई, अब 10, 15, 13 जना केटा, 13-14 जना केटाहरू छन्। अब अलिकति उदण्ड भएर उहाँहरूले व्यवहार गरिसकेपछि एकजना चाहिँ अलिकति राम्रो हुँदो रहेछ त्यो पक्षमा, पैसा दिने मान्छे चाहिँ राम्रो हुँदो रहेछ। उहाँले स्क्यान गर्नुभयो 13,000 भइसकेपछि, त्यो स्क्यान भइसकेपछि मैले भने उहाँलाई अब सम्बन्धको नाताले उहाँ पनि अब राजा पढ्नु हुँदो रहेछ, मल्ल ठकुरी भएपछि अब म पनि साई ठकुरी नाताले अरे राजा के हो यस्तो तरिकाले तपाईँ यो तरिकाले त हुँदैन नि, पत्रकारिता यो होइन नि राजा भनेर मैले अलिकति व्यवहारिक तरिकाले सम्झाएँ। सम्झाइसकेपछि उहाँलाई सम्झाइ बुझाइ गरेर तल पठाउँदाखेरि अब हाम्रो बाउन्सरहरू पनि अब के भएको छ अब भन्ने कुरा त भयो नि, अब बुझिहालिन्छ, बाउन्सरहरू पनि झ्याप्प तल आए।
आइसक्यो उहाँहरूको चिनजान रहेछ, दुवै पक्षको चिनजान छ। फेरि हाम्रो बाउन्सर पक्ष पनि चिनजान छ, उहाँहरू पनि चिनजान रहेछ। अनि कुराकानी गर्दै गएर उहाँहरूले अब अलिकति बोलचाल बढी भयो, दर्शन दोहोरी साँझ बन्द गराइदिन्छ हामी, यो दोहोरी भोलिबाट चल्दैन भनेपछि अब स्टाफलाई त स्वतः रिस उठ्छ हाम्रो स्टाफलाई, किनकि अब स्टाफको कर्तव्य नै त्यही हुन्छ क्या सर। अब कुनै ठाउँमा काम गरिसकेपछि त्यो ठाउँको अब बचावट गर्नु भनेको स्टाफको दायित्व हुन्छ क्या।
हजुर,
त्यो हिसाबले गज्जुलाई अब त्यो अलिकति रिस उठ्या हो त्यो। अब तल उनीहरू बोलचाल गर्दाखेरि बाहिर निकालिसकेपछि बोलचाल गर्दा मैले सटर लगाइसकेपछि अब किन हाम्रो टाइम भइसकेको छ सटर लाउनुपर्छ भनेर गज्जुहरूले पनि पठाएँ मैले, झगडा नगर, झगडा राम्रो हुन्न भनेर सटर लगाएको छ। हामी भित्रबाट चापी लगाएर हामी माथि आएन, हिसाब किताब गर्नु पऱ्यो, सबैलाई सुताउनु पऱ्यो भनेर माथि आइसकेपछि तल हल्का बोलचाल गरेर अलिकति धक्कल पक्कल चाहिँ भयो है त्यो कुरा। फेरि अब खुकुरी यो कुरा यस्तो हुन्छ सर, फेरि अब नेपाल सरकारको हजुरको पुलिसहरू यहाँ अगाडि छ, तालिम केन्द्रको ठ्याक्कै एउटा गेट अगाडि हामी पर्छौँ, हजुरले यो देखिसक्नु भएको छ है।
खुकुरी नै हान्यो भन्ने कुरा,
तालिम केन्द्रमा जति बेला 24 घन्टा हजुरको त्यहाँनिर अब पुलिस साथीहरू ड्युटीमा हुन्छ। त्यत्रो खुकुरी केस हान्दा खुकुरी हानुन्जेसम्म त काटिया पनि होला तिनीहरूलाई, घाउ पनि होला, खुकुरी हानेको त होला त, दाग त होला नि खुकुरीले। अब त्यत्रो 13-14 जना उनीहरू छन्, उनीहरूलाई लखेड्न सक्ने क्षमता दुईजनामा हुन्छ सर कहीँ।
अनि लखेट्दै कहाँ पुऱ्यायो भन्ने कुरा थियो है कहाँ?
होइन, तिनीहरू चारजना मात्रै थिए।
त्यो यो कुरा सरासर झुट्टा सर। हाम्रो केटाहरू 4 जना छन्, केटाहरू भन्दा पनि मेरो यहाँ बाउन्सर, हाम्रो स्टाफ, दर्शन दोहोरी साँझको स्टाफ गज्जु चन्द भन्ने मेरो स्टाफ हो।
गजब,
अब उसलाई अहिले दुनियाँ कुरा जुन कुरा अब लालछना लगाएको छ, दुनियाँ खुकुरीको कुरा आएको छ, दुनियाँ न्युज हाल्नु भएको छ। अब यो कुरा मैले अब यो कुरा गर्नै छ, बाँकी कुराहरू उहाँसँग भेटेर गर्छु या त म अब कानुनी हिसाबले अगाडि बढाउँला, त्यो कुरा फरक कुरा रह्यो। अनि त्यो चरित्र हत्या स्वतः भएको सर, स्वतः
तपाईँको चरित्र हत्या भयो थियो त्यसो भए त।
हामीलाई नसोधेर आएर हाल्ने, न्युज हाल्ने
चरित्र हत्या। यसमा चाहिँ दर्शन दोहोरी साँझको चरित्र हत्यादेखि हाम्रो चरित्र हत्या यो स्वतः गर्नुभएको छ उहाँले, किनकि मैले त्यो दिन नै उहाँलाई चिनिसकेको थिएँ कि उहाँ यो लेभलको पत्रकार हो, उहाँ यो खालको पत्रकार हो, यो उहाँको लेभल यो रहेछ भन्ने कुरा उहाँले त्यो दिन जुन व्यवहार देखाउनु भयो, जुन कुरा बोल्नुभयो, जुन शैलीमा उहाँले परिचय दिनुभयो मलाई, त्यो त उहाँ उदण्ड हो, उहाँ गुन्डागर्दीको नायकै हो। अब गुन्डागर्दी देखाउँदै उहाँहरू यसरी हिँड्नु हुँदो रहेछ। पत्रकारको एउटा खोल ओढेर चाहिँ नि भनौँ न यसरी मान्छेलाई थर्काउँदै, अब 13,000को बिल आएको ठाउँमा 10,000 दिँदै भनौँ न, अब यसरी मान्छेलाई थर्काउँदै डराउँदै त्यो पत्रकारिताको खोलले उहाँले कति दिनसम्म बाँच्नुहुन्छ? त्यो खोल ओढेर त मान्छे बाँच्दैन नि। उहाँले त्यो सरासर गर्नुभएको छ, झुटो ऊ गर्नुभएको छ उहाँलाई।
जस्तो अब एउटा कुरा सञ्चालकज्यू मैले जोड्न के चाहेँ भने, जस्तो तपाईँको चुरोटको 1000 रुपियाँ होइन, अनि तपाईँको चाहिँ खुकुरी रमको 3800 रुपियाँ कुरा छ, तपाईँहरूले यो कुरा खुलाउनुहुन्छ कि खुलाउनुहुन्न पहिला?
हाम्रो बकाइदा मेनुमा छ चुरोटको 1000 रुपियाँ भनेको कसरी हुन्छ भने हजुरको सुरे चुरोटलाई हामीले प्रति गोटा हामीले 50 रुपियाँ भनेर मेनुमा खुलाएको छौँ होइन। अब शिखर आइसलाई प्रति गोटा भनेर हामीले 40 रुपियाँ मेनुमै छ।
हजुर,
अब खुकुरी रमलाई हामीले 3800 फुलको भनेर हामीले मेनुमै छ हाम्रो होइन। हामीले नेपाल सरकारबाट पनि हामीले यो कहीँ दिनुपर्छ मेनु, अब कतै हामीले अब नेपाल सरकारले अख्तियार आएर मेनु खोज्छ भने हामी यो दिन तयार छौँ। र नेपाल दोहोरी साँझ सङ्गठन पनि छ क्या हाम्रो, त्यो सङ्गठनबाट भोलि बिहान मेनु दोहोरी साँझले कुन मेनु कतिको मेनु अथोरिटी छ नेपाल सरकारबाट, हामी त सर्वोच्चबाट हामीले मुद्दा लडेर पनि जितेका मान्छे हो क्या।
भनेपछि त्यो कुरा चाहिँ आइसकेको छ, यति नै गर्नु भनेर सरकारले चाहिँ तपाईँहरूलाई
सरकारबाट हामीले बकाइदा जितेको, नेपाल सर्वोच्चमा दिएको छ हामीलाई बकाइदा।
तपाईँहरूलाई सरकारले दिया छ अधिकार।
अब दोहोरी साँझ प्रतिष्ठान छ एउटा, त्यो दोहोरी साँझ प्रतिष्ठानमा त्योभन्दा त अझ हामीले एकदम म्याक्सिमम् 25-30% कममा हामीले मेनु बनाएको छौँ क्या सर। जुन दोहोरी साँझ सङ्गठनले हामीलाई मेनु पठाएको छ काठमाडौँबाट, यो हिसाबको मेनु बनाएर तपाईँले हामीले नेपाल सरकारबाट मान्यता प्राप्त मेनु हाम्रो यो हिसाब यो मापदण्डको मेनु बनाउनुहोस् भनेर जुन पठाएको छ नि, त्यो मेनुभन्दा हामीले 25 देखि 30% कम गरेर बनाएको छौँ। अझ मैले यहाँको मेनु चाहिँ त्यो कम बनाएको छु मेनु, त्यो मेनु उहाँलाई मैले सुरु
अहिले के छ प्रक्रिया, के भएको छ? कि उहाँहरूले त्यसो यदि चोट लाग्यो खुकुरी हान्यो भनिसकेपछि त मुद्दा सुद्धा दर्ता गराउनु भयो होला, के भयो? तपाईँहरू
उहाँले मुद्दा दर्ता गराउनु भयो होला, त्यो त खुकुरी हान्यो भनेपछि उहाँले मुद्दा दर्ता गराउँछ। अब त मैले कोही
प्रहरी आयो तपाईँसँग?
कोही आएको छैन हामीसँग, कोही पनि आएको।
पनि त्यो छँदै छैन। मैले फेसबुकमा हिजो न्युज देखेँ, मैले त्यही पनि हिजो साँझ 9 बजेतिर मैले न्युज हेरेँ, त्यो न्युज पनि मैले पनि हेरेको छैन। घरबेटी हाम्रो घरबेटी बाले न्युज यस्तो यस्तो आएर रहेछ, के भएको भन्दाखेरि केही भएकै छैन, मलाई यो कुरा थाहै छैन। हल्का डिस्कस अब दोहोरीमा जाँडखा मान्छे आउँछन्, अलिकति ह्यान्डलिङ गर्दा त्यो डिस्कस बोलचाल भयो भने होइन यहाँ खुकुरी हान्यो भने दुनियाँ भनेको छ भन्छन्। म आफै झस्किएँ फेरि, के खुकुरी हान्यो भने होला, के गरे होला।
अनि उहाँहरूले चाहिँ के भ्याट बिल माग्नुभयो?
अनि त्यसपछि चाहिँ उहाँले त्यही कुरा गर्दैछु म। उहाँ बस्नुभयो, बसेपछि आउनुभयो, हाम्रो लगभग 14,700को बिल थियो। अब नम्र तरिकाले मैले के भने सुरुमा मैले 700 मात्रै डिस्काउन्ट गरिदिएको थिएँ, 14,000 भएको छ हजुरको भने बिल पठाउँदा उहाँले आउनुभयो, होइन यो टु मच भयो, बढी भयो, अब हामी आइसकेपछि त तपाईँले हामी भएर तपाईँ चल्ने हो भन्नुभयो। अब भन्दाखेरि अलिकति म झस्किएँ नि, को हो तपाईँ भनेर त परिचय त गर्नु पऱ्यो, हामी भएर तपाईँ चल्ने हो भनेपछि त परिचय गर्ने क्रम म यसो यसो हो, यसो मिडियाबाट हो, तपाईँले म चाहिने मान्छे हो, यो मिडियाबाट हामी मिडियाको मान्छे तपाईँले भएन भने तपाईँले गाह्रो पर्छ हेर्नुहोस् है सर भनेर उहाँले डाइरेक्टली यसरी अब अलिकति महमता तरिकाले भन्नुभयो।
हजुर,
भनेपछि ठिकै छ त अब भन्ने मान्छे, अब त्यसमा मैले अब जोडी खोज्ने कुरा पनि भएन होइन। अब भन्छन्, अब सुन्नलाई गरिएको छ व्यवसाय, अब जाँड खाने मान्छे अलिकति उदण्ड त हुन्छ, अब यसो मैले सहनुपर्छ भन्ने मेरो त्यो यो भावनै हुन्छ पहिलेबाट। यो हिसाबले मैले के भने ठिक छ सर, अब तपाईँलाई मैले 1700 डिस्काउन्ट गरिदिएँ, सक्ने जति मैले यो छ तपाईँले परिचय दिनुभयो, तपाईँको अनुहारले ल तपाईँको बोलीले मैले 1700 डिस्काउन्ट गरिदिएँ हो, अब यो 1700 डिस्काउन्ट गरेँ 13,000 हाल्नु तपाईँले भनेर नम्र तरिकाले भनेपछि हुन्न, 10,000 दिन्छु, तपाईँले 10,000 मान्ने कि नमान्ने हुन्न, यसमा म सक्दैन सर भनिसकेपछि उहाँ त्यो टेबलमा गएर बसेपछि सबै केटाहरूलाई जम्मा गरेर ल यसो यसो गर्ने, उसलाई यसो यसो गर्ने भनेपछि कसैलाई फोन गरेर ल भ्याट बिल ल्याउनुहोस्, त्यसो भए तपाईँ तुरन्त भ्याट बिल ल्याउनुहोस् न त पैसा दिन्न भन्नु थाल्नुभयो।
को कोलाई फोन पनि गर्नुभयो। मेरो
भयो, हामीसँग भ्याट बिल छैन। मैले फेरि नम्र तरिकाले के भने तपाईँले नेपाल सरकार, तपाईँले अहिले हाम्रो मेयरज्यूलाई बुझ्नुहोस्, अब स्थानीय सरकार वडामा बुझ्नुहोस्, सबै ठाउँमा बुझ्नुहोस्, तपाईँले हामीलाई भ्याट बिल उसले दिएको छैन भने हामीले भ्याट बिल तपाईँलाई कसरी दिने हो? हामीले भ्याट बिल त उपलब्ध गराउन सक्दैनौँ नि। हामीले प्यान बिल काटेको छौँ, प्यान बिल लिनुहोस्, भोलि भने यसमा तपाईँले बढी भयो, तपाईँ ठगिनु भयो भने तपाईँ मुद्दा गर्नुहोस्, त्यसमा म तयार छु, म आम्ला, तपाईँले जवाब दिउँला म, तपाईँ किन यसो बवाल गर्नुहुन्छ राजा भनेपछि उहाँले के भन्नुभयो, ए हुँदैन, तपाईँको दर्शन दोहोरी भोलिबाट बन्द गराइदिन्छु, मैले चाहेँ भने मेरो औकात त्यो हो, म त्यो किसिमको मान्छे हो, मेरो क्यापासिटी त्यो छ, मैले तपाईँको दर्शन दोहोरी बन्द गराइदिन्छु भनेर उडन्त गर्नुभयो उहाँले।
पोलिटिकल मेरो मुठीमा छ गरे आऊ भनेर भन्नुभयो।
के कसले भन्नुभयो पत्रकार?
त्यो के मल्ल भन्ने छन् पत्रकार, जो जुन अब उहाँले न्युज हाल्नु भएको छ, आशिष मल्ल कि डल्ले डल्ले छ, आशिष मल्ल समथिङ के नाम हो उहाँको, म त्यति परिचय पनि छैन।
डल्ले डल्ले छन्।
ए उहाँले भन्नुभयो तपाईँहरूलाई?
मल्ल चाहिँ ठकुरी चाहिँ ठकुरी हो भनेर परिचय गर्नुभएको थियो, आज नाम चाहिँ थाहा भएन।
उहाँले चाहिँ मल्ल ठकुरी हो, उहाँले चाहिँ एकदम उदण्ड व्यवहार गर्नुभयो। त्यसपछि अरू केटाहरू पनि थियो, बसपार्कको केटाहरू, उहाँहरूले पनि लगभग तपाईँको हानमला जस्तो गरे मलाई, हेर्नुहोस् है। त्यसपछि ल भयो, अब एकजना चाहिँ अलि राम्रो मान्छे रहेछन् त्यो मध्येमा, उहाँले 13,000 रुपियाँ स्क्यान गर्नुभयो। त्यसपछि उहाँहरू तल झर्नुभयो, केही पनि भएन त्यसमा, हाम्रो डिस्कस नभए तल झर्नुभयो। तल गइसकेपछि हजुरको रोडमा यहाँ तालिम केन्द्रको प्रहरी साथीहरू भाइहरू पनि छन् त्यहाँ ड्युटी बसेको, ए पुरा कुल्लिएर हजुरको दर्शन दोहोरी साहबले ठग्यो हामीलाई, ल आउनुहोस् है दर्शन दोहोरी साहब बन्द गर्नुपर्छ, पुरै नाराबाजी हजुरको तल हामी यहाँ सुनिरहेको छौँ।
ए
त्यसपछि अब नाराबाजी गरेपछि फेरि अब लफडा हुन्छ, अब 10 बजेर 15 मिनट 20 मिनट गइसक्यो, 10:30 भइसकेको छ, लगभग हामीले 10 बजी बन्द गर्नुपर्छ, अब लफडा नगरौँ भने सटर तानेर ल तपाईँहरू जानुहोस् भने सटर लाएर हामी चाबी लाएर हामी सुत्न बसिहाल्यौँ। अनि त्यसपछि हाम्रो स्टाफहरू गज्जु भाइहरू पनि आएछन् माथिबाट कता घुम्दै, अनि तिनीहरूले किन गरे चिन्छन् रहेछ फेरि एकअर्कामा, किन गरेको लफडा भन्दाखेरि गज्जु भाइ र हाम्रो नवीनलाई चाहिँ एक दुईचोटि हानिदियो उनीहरूले।
पहिला उनीहरूले हाने।
उनीहरूले हानेकै हो, धकेल पकेल गरेर हेलमेट हानेकै हो।
ए
हानेपछि अब उनीहरूले पनि अब अलिकति धकेल पकेल भएको, त्यो दुनियाँ खुकुरी यस्तो परार, त्यो यतापट्टि पुलिस भाइहरू छन्, पुलिस साथीहरू छन्, त्यो अलिकति भयो भने सट्ट सिटी मारेर यहीँ पुग्छन् मान्छेहरू, थोरै डिस्कस हुने बित्तिकै यहीँ आउँछन्।
ए भनेपछि मिडियामा आएअनुसार सञ्चालकले जुन गुन्डागर्दी गरिरहेछ भन्ने चाहिँ गलत हो त्यो।
मिडियामा आएको कुरा त्यो एकदम सरासर गलत हो, सरासर गलत छ सर।
त्यो एकदम गलत, सरासर गलत हो। त्यो रिसले भनेको हो त्यति नै।
त्यो कुरा उहाँले जुन कुरा हजुरको बिलमा कुरा कि त उहाँलाई 10,000मै हामीले घाटा खाएर हामी त व्यवसाय गर्न बसेको हो सर, यत्रो हामीले 18-20 जना स्टाफहरू पाल्नुपर्छ, यत्रो कलाकारहरू पाल्नुपर्छ। एउटा कलाकारलाई हजुरको मासिक हामीले 25,000 भन्दा माथिको पेमेन्ट गरेर ल्याएको छौँ। हजुरको 12 जना कलाकार मात्रै छ, उनीहरूलाई लाइभ म्युजिक दिन्छ, उनीहरूको इन्टरटेनमेन्ट भनेको बाहिरभन्दा त दूरस्थानमा केही पर्सेन्ट त महँगो पर्छ नि सर, पर्दैन? हामीले त्यही उनीहरूबाट पर्सेन्टेज अब इन्टरटेनमेन्ट गरेका छ उनीहरू होइन, अब रमाइलो गरेका छन्, अलिकति महँगो परेको हामीले त्यही कलाकारलाई दियौँ, त्यही कुरा हामीलाई सावा उठाउने हो अलिकति होइन, त्यो हिसाबले हामीले अब दोहोरी साँझ चलाउने हो। त्यसमा पनि उहाँलाई त्यही 10,000 दिएको भए केही पनि हुन्थेन हेर्नु, उहाँ फेरि आउनुहुन्थ्यो होला, अर्थात् दर्शन दोहोरी साँझ अब के गर्नुहुन्थ्यो, अर्थात् राम्रो न्युज हाल्नुहुन्थ्यो कि अब भोलि न्युज हाल्ने कुरा पनि भयो हाम्रो, फेरि हामीले अलिकति प्रचार प्रसार पनि गर्नु छ राजा पनि भने मैले फेरि अब न्युज हाल्ने कुरा छ भोलि आउनु होला भनेर त्योसम्म पनि कुरा गरेँ। त्यसपछि जुन कुरा उहाँले भने बमोजिमको उहाँले तिर्न पाउनु भएन, जुन त उहाँले आजसम्म गरेको कुरा उहाँले त्यो रहेछ। मैले अहिले बुझेअनुसार उहाँले म पत्रकार हो, पत्रकारिताको खोल ओढेको छु, कार्ड भिरेको छु भनेर उहाँले जहाँसम्म लाग्छ उहाँले ठग्दै दारू खाँदै उहाँ हिँड्नुभएको दरुवा, एक नम्बरको दरुवा बाजो, पत्रकारको नाममा खोल ओढेर पत्रकारको बेइज्जत गर्ने बेइज्जती हो उहाँ चाहिँ। म त्यसरी भन्छु उहाँको परिचय। अब म यसरी भन्छु कि उहाँ पत्रकार हुँदै होइन, जुन नेपालमा हुने पत्रकारहरू पत्रकारिता जुन लेभल छ त्यो लेभललाई चाहिँ उहाँले एकदम घटिया हिसाबले उहाँले परिचय दिनुभयो कि अहिले चाहिँ उहाँ त्यसरी हिँड्ने मान्छे एकदम त्यस्तो खालको त्यसरी ठग्दै हिँड्ने, पत्रकारिताको खोल उठ्दै त्यो जो भनौँ न अब त्यो कार्ड देखाउँदै आफ्नो परिचय दिँदै उहाँले ठग्दै हिँड्दै खाँदै गर्ने, दारू खाने, फेरि अरू पनि होइन हेर्नुहोस् है, उहाँ दरुवा दारू खाने त्यस्तो मान्छे रहेछ उहाँ चाहिँ। अहिले परिचय उहाँको त्यसरी आयो कि उहाँले स्वतः चरित्र हत्या गर्न खोज्नुभयो दर्शन दोहोरी साँझ र मेरो स्टाफको अब स्वतः चरित्र हत्या गर्न खोज्नु भएको छ। अब यो हिसाबमा मैले अब बुझेर एकचोटि के कसो हुन्छ मैले उहाँलाई चरित्र हत्याको उहाँलाई मैले केस गर्नेवाला छु यो कुरा।
हुन्छ, धन्यवाद।